प्रिय महोदय नमस्कार। आज म आफ्नो प्रिय मान्छेसँग गर्न नहुने काम चार कामहरू बताउँछु। कृपया आफ्नो प्रिय मान्छेसँग यी चार काम झुक्किएर पनि नगर्नुहोला। मानिसको सम्बन्ध भनेको केवल रगतको मात्रै हुँदैन, कुनै कुनै सम्बन्ध त्यस्ता पनि हुन्छन् जुन मनसँग, हृदयसँग जोडिएको हुन्छ। मनसँग जोडिएको सम्बन्ध कहिलेकाहीँ रगतको सम्बन्धभन्दा पनि महत्त्वपूर्ण, गहिरो र बलियो भइदिन्छ। मनसँग जोडिएका सम्बन्धहरू मध्ये मित्रताको सम्बन्ध अति नै महत्त्वपूर्ण, अति नै प्रिय, अति नै प्यारो हुन्छ। मानिसलाई आफ्नो हरेक कुरा सेयर गर्नका लागि एउटा मित्रको, एउटा साथीको आवश्यकता हुन्छ, जसले उसको हरेक कुरा सुनिदियोस्, हरेक कुरा बुझिदियोस् र उसलाई हरेक क्षण साथ दियोस् भन्ने। तर त्यस्तो साथी उसलाई सबैभन्दा प्यारो र महत्त्वपूर्ण हुन्छ। तर फेरि सबैलाई यस्तो साथी मिल्छ भन्ने केही ग्यारेन्टी छ त? छैन। कति साथीहरूलाई साथीहरू नामका मात्रै साथी भएका कारणले कैयन प्रकारका समस्याहरू पनि आएका हुन्छन्। तर आज मैले कुरा गर्न थालेको कुरा भने फरक के हो भने, विशेष गरेर युवती तथा महिलाहरू आफ्नो मिल्ने साथीसँग खुला किताब जस्तै प्रस्तुत भइदिने, केटी मान्छेहरू, छोरी मान्छेहरू आफ्नो साथीसँग सबै, केटाहरू बरु अलिकति केही कुराहरू गोप्य राख्छन्, तर केटी मान्छेहरू, छोरी मान्छेहरू चाहिँ एकदम धेरै हैन आफ्नो निजीभन्दा निजी, गोप्यभन्दा गोप्य कुराहरू पनि आफ्नो साथीलाई सेयर गर्ने बानी हुने भएको कारणले कैयन परिस्थितिमा समस्याहरू आइरहेको हुन्छ। आफ्नो साथीलाई आँखा बन्द गरेर भरोसा गर्ने र जुन आफ्नो साथीलाई, हितैषीलाई भरोसा गरिन्छ नि, त्यहीले कैयन ठाउँमा ठुलो फसादमा पुर्याएका परिस्थितिहरू निर्माण भइरहेका हुन्छन्। के उनीहरू वास्तवमै भरोसाका लायक छन् त? उनी के वास्तवमै भरोसाकी लायक छिन् त? साथी जतिसुकै नजिकको भए पनि केही त्यस्ता कुराहरू जुन बताउनु हुँदैन भनेर भनिएको छ, त्यही सन्दर्भ मैले आज तपाईँलाई जस्ताका तस्तै रूपमा बताउँछु। यी चार कुरा जस्तोसुकै परिस्थितिमा पनि तपाईँले नबताउनु होला, किनभने तपाईँलाई कुनै पनि परिस्थितिमा त्यस्तो फसाद आइपर्न सक्छ जुन फसादले तपाईँको जीवनमा एकदमै ठुलो, असाध्यै ठुलो समस्या, फसाद, अपमान हैन मा फस्नुपर्ने परिस्थिति तपाईँका लागि निर्माण हुन सक्छ। त्यसैले आफ्नो साथीसँग हाँसो गर्नुपर्छ, ठट्टा गर्नुपर्छ, मजाक गर्नुपर्छ, रमाउनुपर्छ हैन, कुरा गर्नुपर्छ, कहानी गर्नुपर्छ, तर आफ्नो निजी जिन्दगीका कुराहरू, विशेष गरेर यौन जीवनका बारेमा कुरा कहिले पनि गर्नु हुँदैन। आज उनी तपाईँसँग मिल्ने साथी छिन्, तर भोलि कुनै कारणले तपाईँको बिचमा मनमुटाव हुन सक्छ। त्यस्तो स्थितिमा उनले तपाईँको निजी र गोप्य कुराहरूको गलत फाइदा उठाउन सक्छन्। युवतीहरू साथीलाई आफ्नो प्रेमीसँग भएका सम्बन्धित कुराहरू बताइरहेका हुन्छन्, आफ्ना सेपरेट कुराहरू, यौन जीवनका कुराहरू, आफ्नो सम्बन्धका बारेका कुराहरू हैन साथीहरूलाई सेयर गरिरहेका हुन्छन्। यहाँ पुरुषहरू पनि कम छैन, पुरुषहरूले पनि आफ्नो साथीलाई सेयर गरिरहेका हुन्छन्, विवाह अगाडिका सम्बन्धका कुराहरू गरिरहेका हुन्छन्, यौन सम्बन्धका बारेमा सेयर गरिरहेका हुन्छन् हैन। जुन कारणले गर्दा आज ऊ साथी छ, भोलि जति नै मिल्ने साथी भने पनि त्यो साथी भोलि साथी नरहन सक्छ हैन। त्यो परिस्थितिमा के हुन्छ भनेर सोच्न जरुरी हुन्छ कि। त्यसैले के यो कुरा बताउन आवश्यक छ? कुनै कारणले मैले तपाईँको विवाह त्यो पुरुषसँग भएन भने, जोसँग तपाईँ प्रेममा हुनुहुन्थ्यो, जोसँग तपाईँ अफेयरमा हुनुहुन्थ्यो, उसँग कुनै सम्बन्ध तपाईँको थियो, कुनै रिलेसन तपाईँको थियो हैन, जुन उसँग भएका एकदमै गोप्य कुराहरू तपाईँले आफ्नो साथीलाई सेयर गर्नुभयो, उसँग तपाईँको विवाह भएन हैन, तपाईँको साथीले तपाईँलाई बदनाम पनि गर्न सक्छिन् हैन। केही युवतीहरू, विशेष गरी युवतीहरू त आफ्ना प्रेमीहरूको अति नै निजी र अन्तरङ्ग क्षणहरूको फोटो खिच्ने, भिडियो बनाउने गर्ने कारणले गर्दा कति ठाउँमा कस्तो अप्ठ्यारो झेल्नु परिरहेको हुन्छ। त्यसैले धेरै नै सोच विचार पुर्याउनु पर्ने हुन्छ। आफ्नो खुट्टामा आफैले बन्चरो हानिरहेका हुन्छन् कैयन मान्छेहरूले हैन। विवाहित महिलाहरूलाई पनि केही न केही त्यस्तो साथीको आवश्यकता हुन्छ भनेर जसलाई आफ्ना सबै कुराहरू सुनाउन सकियोस् भन्ने चाहेर उनीहरूले साथी बनाइरहेका हुन्छन् हैन, जसले गर्दाखेरि उनीहरू पनि कैयन प्रकारका त्यस्ता अप्ठ्यारा परिस्थितिहरू भोग्नुपर्ने, जीवन नै कठिनाइतर्फ धकेलिने, जीवन नै सम्बन्ध नै आफ्नो वैवाहिक सम्बन्ध सकिने परिस्थिति पनि बनिरहेको हुन्छ। त्यसैले तपाईँको घर गृहस्थीको सामान्य कुरा सेयर गर्न केही भएन हैन, अति व्यक्तिगत गोप्य, विशेष गरी श्रीमान श्रीमतीको यौन सम्बन्धको कुरा खुलेर चर्चा गर्नु राम्रो होइन। यो तपाईँ र तपाईँको श्रीमान बिचको गोपनीयताको उल्लङ्घन पनि हो। विवाहित महिलाहरू, विवाहित पुरुषहरूलाई पनि यो कुरा भने मैले हैन। केही नजिकका साथीहरू धेरै चतुर हुन्छन्, जसले तपाईँसँग तपाईँको जिन्दगीका गोप्य कुराहरू ओकल्न लगाउँछन् र हैन, तर आफ्नो बारेमा फेरि केही पनि भन्दैनन्, आलटाल गरेर मेरो त केही छैन यार, त्यस्तो छैन भन्यो, यार भन्यो, प्यार भन्यो हैन, एकदम नजिकको भए जस्तो गर्यो, आफ्ना कुराहरू आलटाल गर्यो, नसुनायो। तपाईँ चाहिँ उसलाई आफ्नो सम्झेर सबै कुरा भन्नुहुन्छ, तर उनले चाहिँ तपाईँको आफ्नो जिन्दगीको त्यति मात्रै कुरा भन्छन्।
त्यति मात्रै कुरा भन्छ उसले जति तपाईलाई भन्नुपर्छ। तपाईँ चाहिँ सर्लक्कै ओछ्याइदिनुहुन्छ सबै कुरा, गोप्य कुरा लुकाएर अरूको कुरा जान्ने रुचि कैयन मान्छेहरूलाई हुन्छन्। त्यही मान्छेको कित्तामा तपाईँको साथी हुनसक्छ, त्यही कित्तामा तपाईँको साथी हुन सक्छन्। त्यसैले मेरो प्रिय महोदय, यस विषयमा एकदमै ध्यान दिनुपर्छ। कामकाजी युवती अथवा महिलाहरू आफ्नो हाकिम, समकालीन सहकर्मी आदि कुनै पनि सम्बन्धका कुराहरू आफ्नो मिल्ने साथीलाई नबताउनुहोस्। आफ्नो हाकिमसँगको सम्बन्ध के छ, हैन, आफ्नो अब सहकर्मीसँगको सम्बन्ध के छ, कुनै पनि कुरा होला, मिल्ने साथीलाई नबताउनुहोस्। तपाईँको कार्यालयमा, तपाईँको अफिसमा कसको चक्कर कोसँग चल्या छ अथवा हाकिमसँग को कति घनिष्ठ छ, नजिक छ, को कति टाढा छ, यस्ता कुराहरू साथीलाई सुनाइरहेका हुन्छन् कैयन मान्छेहरूले। जुन कुरा एउटा युवतीले आफ्नो आमालाई अथवा महिलाले आफ्नो श्रीमानलाई बताउँदैन, ती कुराहरू समेत आफ्नो साथीलाई सजिलै बताउनुको कारण के हो? के उनी आमा अथवा श्रीमान भन्दा पनि बढी विश्वसनीय र हितैषी छिन् त? यसको उत्तर नखोजिकन यस्ता कुराहरू सेयर गर्नाले परिस्थिति नराम्रो हुन सक्छ। कुनै पनि बेला तपाईका लागि त्यस्तो परिस्थिति निर्माण हुन सक्छ जुन परिस्थितिले समाजमा मुख देखाएर हिँड्न नसकिने परिस्थिति बन्न सक्छ, हैन? ठुलो ठेस, ठुलो चोट पुग्नुपर्ने, ठुलो अपमान बेहोर्नुपर्ने परिस्थिति बन्न सक्छ। त्यसैले मिल्ने साथीसँग कुनै पनि विषयमा विचार गर्नु, हैन, विमर्श गर्नु अथवा उनको सल्लाह लिनु र सल्लाह बमोजिम गर्नु, सल्लाह बमोजिम अगाडि बढ्नु अर्को कुरा हो। तर तपाईले आफ्नो साथीसँग सल्लाह गर्नुपर्छ, तर त्यति मात्रै गर्नुपर्छ जति तपाईलाई उचित हुन्छ। किनभने कुनै निर्णयहरू त्यस्ता हुन्छन् जसमा यदि गलत भयो भने जिन्दगीभर पछुताउनुपर्छ। कुनै युवतीहरू केवल आफ्नो प्रेमीसँग भएको चुम्बन, यौन सम्बन्धका कुरा मात्र गर्दैनन्, उनीहरूले गर्भपतन गराएका कुरा, त्यस्ता एकदमै सेपरेट कुराहरू, निजीभन्दा निजी कुराहरू पनि सेयर गरिरहेका हुन्छन्, हैन? हो, यस्ता कुराहरू सेयर गर्दा आज साथी भएको मान्छे भोलि दुश्मन भइदियो, शत्रु भइदियो भने के होला परिस्थिति भनेर अगाडि नै सोच्न जरुरी हुन्छ कि। त्यसैले यो गल्ती पनि गर्न हुँदैन। जब मिल्ने साथीसँग सम्बन्ध टुट्छ, उनले तपाईँको विगतको जिन्दगीलाई लिएर ब्ल्याकमेल गर्न सक्छिन्। आज तपाईँलाई यो मान्छे यस्तो छैन भन्ने लागिरहेको हुनसक्छ, भोलि उसले हैन लाग्दै नलागेको बेहोरा देखाइदिन सक्छ। किनभने तपाईँको सबै गोप्य कुराहरू प्रमाणसहित उसलाई थाहा हुन्छ, उनलाई थाहा हुन्छ, जसलाई तपाईँले चाहेर पनि नकार्न सक्नुहुन्न। त्यो बेला ठुलो पछुतो हुन्छ। त्यसैले अब केही युवतीहरू हितैषी भएको नाटक गर्ने, हैन, केही साथीहरू हितैषी जस्तो बन्ने नाटक बहाना गर्ने, उनीहरूको मनमा सुरुदेखि नै छलकपट हुन्छ, हैन, उनीहरू आफ्नो चालमा सफल हुन्छन् र यसको बारेमा तपाईँलाई थाहा पनि दिइरहेको हुन्नन्, थाहा हुँदैन, हैन, धेरै ढिला भइसकेको हुन्छ जति बेला तपाईँ थाहा पाउनुहुन्छ। साथी बनेर पछाडिबाट छुरा रोप्ने युवती अथवा युवकहरू यो दुनियाँमा, यो समाजमा कमी छैन, जस कारणले गर्दा जिन्दगीभर पछुताउनु पर्ने परिस्थिति बन्न सक्छ। कृपया यो गल्ती नगर्नुहोला भन्ने अर्थमा मैले यो विशेष सामग्री तपाईँका लागि तयार गरेको हुँ। सुरुमा तपाईँको त्यस्तो नक्कली हितैषी बनेर तपाईँको विश्वास जित्ने, हैन, अब तपाईँलाई उनीप्रति भरोसा भयो जब हुन थाल्छ, जब ऊप्रति तपाईँलाई भरोसा हुन थाल्छ, त्यसपछि उसले तपाईँको जिन्दगीको सम्पूर्ण किताब पढ्न थाल्ने, हैन, जसबाट कहिले कुन पन्नालाई एउटा हतियारको रूपमा प्रयोग गर्न सक्ने भयो, हैन, तपाईँले जुन कल्पना पनि गर्न सक्नु भएको हुन्न। त्यसैले साथी बनाउनु पर्छ, केही साथीहरू विशेष दर्जा दिनु पनि पर्छ केही साथीहरूलाई, तर आँखा बन्द गरेर उनीहरूमा भरोसा गर्नु बुद्धिमानी हुँदै होइन। त्यसको अर्थ कसैमा पनि भरोसा नगर्नु भन्ने चाहिँ होइन, हरेक साथीलाई शङ्काले हेर्नुपर्छ भन्ने पनि होइन, तर हजार बार सोच्नुपर्छ कुन कुन कुरा साथीलाई सेयर गर्ने, कुन कुन कुरा मेरी आमा र मेरो श्रीमानभन्दा, मेरो श्रीमतीभन्दा पनि घनिष्ठ हो भन्ने कुरा सोच्नुपर्छ। आफ्नो साथीसँग गोप्य कुराहरूलाई सेयर नगर्नु बुद्धिमानी हुन्छ कैयन परिस्थितिमा। यो उद्देश्य मेरो हो कि हैन, कतिपय कुराहरू आफूमा मात्रै थाहा भएको राम्रो हुन्छ, जसले तपाईँको मित्रताको नाजायज फाइदा उठाउन नसकोस्। केही कुरा त्यस्ता हुन्छन् जुन तपाईँ र तपाईँको प्रेमी, तपाईँको प्रेमिका अथवा तपाईँ र तपाईँको श्रीमान, तपाईँ र तपाईँको श्रीमती बीच सीमित रहनुपर्छ। यदि तपाईँ साथीलाई यस्ता कुराहरू पनि बताउन थाल्नुहुन्छ भने तपाईँकी प्रेमी, तपाईँको श्रीमान, तपाईँको प्रेमिका, तपाईँको श्रीमतीको भरोसा तोड्नु बराबर हो, जुन कुरा राम्रो हुँदै होइन। कुनै रहस्यहरू यस्ता हुन्छन् नि जुन जिन्दगीभर रहस्य नै बनिरह्यो भने राम्रो हुन्छ कि। त्यसैले अन्त्यमा यति भन्छु, जिन्दगीमा ठुलो पश्चाताप हुनसक्छ। केही आफ्ना गोप्य कुराहरू आफ्नो साथीलाई कहिल्यै पनि नबताउनुहोस्, केही आफ्ना गोप्य कुराहरू आफूमा मात्रै सीमित राख्ने बानी बसाल्नुहोस्, वार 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 सेयर गर्न हतार नगर्नुहोस् है। हजार बार सोचौँ यो कुरा मैले साथीलाई सेयर गर्न हुन्छ कि हुन्न, हैन, साथीबाट कठै भन्न एउटा सल्लाह दियोस् भन्ने बहानामा यस्ता कुराहरू सेयर गर्दाखेरि हामीलाई अर्को गम्भीर परिस्थिति त्यहाँ निर्माण नहोस्। लौ त प्रिय महोदय, आजको भिडियोमा मैले यति कुरा सेयर गरेँ।
तपाईलाई चाहिँ कस्तो लाग्यो? आफ्ना कुराहरू, आफ्ना विचारहरू कमेन्टमा सबै भाषामा लेखिदिनुहोला। यतिन्जेलको साथ र सहयोगका लागि तपाईलाई मुरी मुरी धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गर्न, मेरो पेजलाई फलो गर्न बिर्सनु हुने छैन। अपेक्षा राख्दै बिदा हुने अनुमति माग्छु। जय होस्।